होइन, अब I love you भन्छ नि त अब कोही कोहीले त होइन पेजमा, अब I love you too, thank you भनिदिनुपर्छ क्या, तर अब त्यस्तो लभ सब त्यस्तो हुँदैन क्या। अब त्यस्तै अब आफ्नै एजको थियो भने नै अब दाजुभाइ बनाइदिने हो होइन।
घरि घरि यसै गरी माया गर्छु जुनीभरि।
घरि घरि यसै गरी माया गर्छु जुनीभरि। ओ
ओ
ओ हो
ओ ओ
ओ
ओ।
अब कल गर्छु नि त कहिले कहिले त, अनि कल गरेपछि चाहिँ मेरो बारेमा सोध्नु नि होइन, मेरो बारेमा सोध्न छोडेर चाहिँ तेरो तपाईँको अब दिदी कहाँ छ होइन, अब कस्तो छ होइन, अनि त्यो सोध्छ, अनि गीत गाउँछ नि त।
ओके।
अब गीत गाउने त हो नै हो होइन, तर धेरै गीत गाउँछ क्या, म मेरो बारेमा चाहिँ सोध्ने होइन कि अब के गर्दैछौ त्यस्तो भन्ने होइन। अब गीत मात्रै गाइबस्छ अनि मेरो कुरा चाहिँ सुन्नै सुन्दैन क्या। अनि छैन छैन।
भएको छैन नि, म त पढेको पढेको छु, कस्तो ट्यालेन्ट छु नि त म, पढेको पढेको छु क्या। अनि कुन गाउँ कुन ठाउँ के होला ठेगाना, गाउँले सबै भन्न थाले उसैको सपना, सपना सपना मेरो हो सपना, मैले नै राखिदिए उसको नाम सपना। कसँगले धान रोप्ने होइन, अनि आली लाउनु सबै सिकेँ क्या। त्यहाँ दिदीहरू हुनुहुन्थ्यो, सबै सिकाउनु भयो होइन, एकदमै खुसी लाग्यो। अब म पनि काम गरेर होइन दह्रो बढी सढी बनाऊँ भनेको झन् सुकेर भइगयो नि।
तिम्रो मुस्कानमा मुस्काउन सकेन, तिम्रो अङ्गालोमा बाँधिन सकिन।
अलि हाँस न हौ। दर्शकवृन्द नमस्ते, रिदम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। साथमा म सम्पदा लिम्बू उपस्थित भएकी छु र आज चाहिँ हामीसँग एकदमै स्पेसल दुईजना गेस्टहरू हुनुहुन्छ। एक समय निकै नै भाइरल भएका बाल गायक तथा गायिकाहरू हुनुहुन्छ, माङ्गेना लिम्बू त्यसै गरी केहेर सिंह लिम्बू हुनुहुन्छ। आज हामी उहाँहरूसँग चाहिँ रमाइलो कुराकानी गर्नेछौँ। धेरै समय पछाडि चाहिँ उहाँहरू दुईजनाको चाहिँ भेट भएको छ र लागिरहेछ आजको यो हाम्रो इन्टरभ्यू पनि निकै नै रमाइलो हुनेछ। र यति बेला चाहिँ मैले जुन यो खदा लगाएको छु र सिलाम सागमा पनि छ, यो चाहिँ हाम्रो माङ्गेना लिम्बू बहिनीको मम्मी आशा दिदीले चाहिँ हामीलाई आज सम्मान स्वरूप यो खदा चाहिँ लगाइदिनु भएको छ। त्यसको लागि पनि एकदमै उहाँलाई thank you so much भन्न चाहन्छु। र अब चाहिँ म कार्यक्रममा हाम्रो बाल गायक तथा गायिका दुवैजनालाई स्वागत गर्न चाहन्छु। सेवारो नमस्ते दुवैजनालाई,
हेलो नमस्ते, thank you.
सेवारो नमस्ते,
कस्तो हुनुहुन्छ?
एकदम ठिकै।
अहिले त ठिकै छु, ठिकै छु।
ओके, अब हामी भर्खरै अहिले होइन हाम्रो माङ्गेनाको चाहिँ ढाका पसलमा पुगेर चाहिँ हामी हाम्रो स्टुडियोमा आइपुगेका छौँ।
हजुर,
आज सम्मान पनि पाइएको छ होइन, के कस्तो लागिरहेछ?
एकदमै खुसी लागिरहेको छ होइन। अब यो सिलामसामा र यो ढाका टोपी, ए ढाका टोपी होइन दौरा सुरुवाल, ए होइन हौ के पो भन्छ हौ यसलाई त, गलबन्दी होइन लाउन पाउँदा एकदमै खुसी लागेको छ होइन।
गलबन्दी भन्,
अनि एकदमै होइन धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन, त्यही भन्न चाहन्छु।
कसलाई धन्यवाद दिने?
अब के भन्छ नि, आशा आन्टी तथा हाम्रो माङ्गेनाजीलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन।
ओके,
thank you भनिदिने हो।
अब धेरै लामो समय पछाडि चाहिँ यहाँको भेट भएको छ होइन।
हजुर हजुर हजुर
अब लकडाउन पनि भयो होइन, लकडाउनमा तपाईँ गाउँ जानुभएको थियो होइन, के कसरी बित्यो दिनहरू?
हजुर
लगभग कति 8-9 महिना?
हजुर।
8-9 महिना गाउँमा बस्नु हो?
कति महिना बसेँ
लकडाउनमा धेरै बसेँ नि म।
कति बस्यो?
लकडाउन भएको बेला त लकडाउनमा होइन कति महिना लकडाउन भयो,
एक वर्ष जस्तो नै भयो होला।
त्यस्तै होला ठ्याक्कै। लकडाउन जस्तै अब सुरु स्टार्ट हुनुको एक दिन होइन, स्टार्ट हुकै दिनमा हामी घर पुगेको होइन, त्यहीँबाट ठ्याक्कै क्या बिजोग भएको नि त।
ए स्टार्ट होकै दिनमा पुग्यो?
ऊ माङ्गेना र मेरो सुटिङ थियो होइन, ऊ एउटा लिम्बू गीतको, अनि ऊ के भयो अरे
ओके।
त्यही दिउँसो सकेर क्या
त्यही दिउँसो सकेर गएको क्या, फेरि सिटै नपाएर होइन अगाडि बसेर गएको, झन्डै मरेँ त्यस्तो भयो।
ए ए अनि गाउँको दिनहरू चाहिँ कसरी बित्यो? त्यत्रो लामो समय पढ्न पनि परेन, स्कुल जान पनि परेन।
कहाँ पढेन नि, पढेँ नि म त पढै पढ्थेँ नि।
ए पढ्यो गाउँमै? घरमा?
भएन बोर्डिङमा।
अर्को बोर्डिङमा नाम लेखाइसकेको थियो क्या, त्यहाँ लागिरहेको थियो, पढ्थ्यो
ए त्यहाँ चाहिँ स्कुल लागिरहेको थियो। ए भनेपछि राम्रै भएछ तपाईँको चाहिँ होइन?
अलिअलि।
ओके, माङ्गेनाको चाहिँ कसरी बित्यो त लकडाउनको समय? अब काठमाडौँमा त स्कुल लागेन।
हाम्रो त अब लागेन होइन स्कुल, अनि त्यत्तिकै हामी त अनलाइन क्लास लिँदै बस्यौँ। अनि मेरो कति आधी महिना जति अनलाइन क्लास छुटेको थियो क्या लकडाउन भएपछि। ठिक्क दमक गएको थिएँ, अनि हो त्यतिखेर बुक कपीहरू केही पनि लागेको थिएन, अनि त्यतिखेर अनलाइन क्लास छुटेको थियो। अनि अहिले चाहिँ लिइरहेको छु, त्यसरी नै बित्यो होइन मेरो चाहिँ लकडाउन। लकडाउन सुरु भएपछि एक दुई महिना पछाडि नै हाम्रो अनलाइन क्लास सुरु भयो, अनि त्यही हो।
ओके, स्कुल जानु नपाउँदा रमाइलो हुँदो रहेछ कि रहेनछ माङ्गेना?
आधी महिना चाहिँ रमाइलो भयो होइन, अनि फेरि आधी महिना चाहिँ अब अलिकति सुनसान भयो, साथीहरूसँग भेट्न पाएन। तर घर यताउति पनि साथीहरू छ नि त हाम्रो, अनि तिनीहरूसँग खेल्छौँ, ए खेल्न त खेल्थ्यौँ न होइन, त्यतिकै कुरा गर्दै बस्छौँ।
ओके, अहिले माङ्गेना कति वर्ष पुग्नुभयो?
अहिले म 14।
14 पुग्नुभयो होइन?
हजुर
ओके, केयर कति?
म 16।
16 वर्ष पुग्यो।
हजुर।
अब चाहिँ बाल गायक गायिका भन्नु अलिक मिल्दैन होला है तपाईँहरूलाई?
खै
हुन्छ, किनभने हामी पहिला त बालै थियौँ नि त होइन, पहिला सानै थियौँ होइन, अनि सानैदेखि स्टार्ट गरेकोलाई अब बालगायकै भन्दा नि हुन्छ।
अब बालबाट उठेर गइसक्यो। ओके, अनि केयर आएको चाहिँ कति दिन भयो भन्नुभयो यहाँले काठमाडौँ?
धेरै भयो नि,
धेरै भइसक्यो।
धेरै त्यस्तै 1-2 हप्ता जति भयो, 1-2 दुई त भएको छैन होला, एक हप्ता 1-2 दिन भयो होला।
एक भयो
अनि तपाईँहरूको आउनु बित्तिकै चाहिँ माङ्गेनासँग भेट भएन? तपाईँहरू दुईजना भेटघाट गर्नु भएन?
भएको छैन नि, म त पढेको पढेको छु, कस्तो ट्यालेन्ट छु नि त म, त्यो त पढेको पढेको छु क्या।
छैन छैन,
अनि
अनि पहिलाको त निकै नै बेस्ट फ्रेन्ड, अब विशेष गरिकन त अब विभिन्न इन्टरभ्यूमा तपाईँहरूलाई दुवैजना अथवा मनिषलाई पनि होइन तिनैजना धेरै देख्न सकिन्थ्यो।
हजुर हजुर
अनि धेरै लङ ग्याप पछाडि त भेटघाट गर्नुपर्छ नि त होइन र साथी साथी त?
गर्नुपर्छ होइन।
आज भयो नि त होइन,
आज भयो, एकदमै खुसी लागिरहेछ होइन।
आज त हामीले जुराइदिएको हो नि त।
त्यही त, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
त्यही पनि भेट भयो नि त होइन हाम्रो। अब तपाईँहरूलाई एकदमै thank you होइन।
हजुर हजुर।
अघि फोनमा चाहिँ कुराकानी हुन्थ्यो?
अलिअलि हुन्थ्यो होइन कहिलेकाहीँ।
हुन्थ्यो,
हुन्थ्यो। नम्बर त छ कि एक दुवैजनासँग एकअर्काको?
मसँग त आन्टीको चाहिँ
माङ्गेनाको छैन?
छैन,
किन र किन किन साथीको नम्बर हुनु पऱ्यो नि त।
अब फेसबुकमै बोलिन्छ नि त अलिअलि।
ओके, यति बेला अब दुईजना हुनुहुन्छ। मनिष चाहिँ भर्खरै हिजो फेरि आएर पनि पूर्व फर्किसक्नुभयो होइन? कति मिस गर्नुभएको छ उहाँलाई तपाईँहरूले?
हजुर
मनिषलाई कति मिस गर्नुभएको छ?
हामीले त धेरै गरिरहेको छौँ नि पहिला।
धेरै गरिरहेको छु नि। अब
अब ऊ आउँदाखेरि पनि भेट भएन होइन, अब त्यतिकै इन्टरभ्यूहरू भयो होला नि त होइन। अनि मेरो नै एकचोटि इन्टरभ्यू लिने भन्नुभएको थियो क्या दाइले, अनि हो त्यतिखेर अब म हिजो मात्र आएको नि त, ए राति मात्रै आएको भक्तपुरबाट, अनि हो त्यतिखेर अनि त्यस्तै त्यस्तै भयो।
हिजो म पनि क्या फोन गरेको होइन, कान्छा कता छौ भन्छु होइन, म त पूर्व जानु आँटेको हो भन्छ होइन। अनि ए ल ल राम्ररी जाऊ है भनेको होइन।
मलाई पनि थाहा थिएन कि कहिले आयो भनेर।
अनि अब कहिले आउँछौ भनेको, 5 दिन पछाडि आउँछु, सुटिङ छ भन्दै थियो होइन। हवस् होला, अनि भेट्नुपर्छ ठ्याक्क, मेरो एक्जाम पनि सकिन्छ त्यतिखेर।
ओके,
अनि
अब तपाईँहरू त एउटा भाइरल बाल गायक गायिका भनेर चिनिनु भएको हो होइन?
हजुर
अब पहिलाको जस्तो त अलिकति दिन छैन, तपाईँहरूको पनि गीतहरू खासै आएको छैन होइन?
हजुर
पहिलाको दिन र अहिलेको दिनमा के फरक हुँदो रहेछ?
के फरक हुँदो रहेछ?
अब पहिला म अलिकति दर्शकहरूले मन पराइदिँदाखेरि चाहिँ होइन, त्यतिखेर गीतहरू ड्याङ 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 आउँथ्यो क्या।
कस्तो लाग्दो रहेछ माङ्गेनालाई?
अनि अहिले चाहिँ अब बिस्तारै बिस्तारै गर्छौँ होइन, गर्छौँ भन्दाखेरि पनि अब आउँछ होइन। अनि त्यही हो, अहिले आउँदैछ, त्यही पनि गीतहरू आउँदैछ।
ओके, माया त घटेको छैन, तर अब मिडियामा तपाईँहरू कम देखिन थाल्नु भएको छ होइन आजभोलि? पढाइको व्यस्तता पनि हुनसक्छ होइन?
हजुर हजुर,
अनि गीतहरू चाहिँ कतिको रियाज गर्दै हुनुहुन्छ तपाईँहरू?
हजुर
रियाज त बिहान बेलुका भइरहेको छ मेरो त, उहाँको चाहिँ के हुन्छ।
ओके, केयरको चाहिँ कस्तो छ?
मेरो त झन् खतरा हुन्छ नि। म त यस्तो हुन्छ, अब स्कुल छुट्टी हुन्छ अनि कौसीमाथि जान्छु होस्टेलको, त्यहाँबाट अनि ए छिमेकी ल सुन्नु भयो त भन्छु होइन।
कस्तो खतरा?
अनि त्यहाँदेखि गीत गाउँदै बस्छु होइन। अनि गएको गएकै गर्छु। अनि क्लास टाइम हुन्छ क्या, अनि त्यहाँ त्यति बेलासम्म चाहिँ गाउँछु होइन। बिहान अलिक बिहान पनि उठेर जान्छु कौसीमा एकछिन होइन, अनि फेरि त्यहाँ एकछिन गाउँछु होइन। त्यही हो, त्यस्तो त्यो अब सारे ग म प ध नि सा चाहिँ गरेको छैन क्या अहिले, त्यो गीत चाहिँ गाइरहेको छु त्यहाँ माथि गएर।
गीत चाहिँ गाइरहनुहुन्छ।
हजुर
अब गाउँ जानुभयो भने गाउँमा चाहिँ के भन्यो त? अब यहाँबाट त एकदमै हिरो भएर जानुभएको थियो, गाउँमा चाहिँ साथीहरूले के भन्यो, गाउँलेहरूले के के भनेर भन्थ्यो
गाउँले कहाँको?
गाउँमा तेह्रथुममा?
ए गाउँमा चाहिँ अब के छ भन्दाखेरि म चाहिँ लकडाउन जति पनि भयो म छ्यामाकोमा बसेँ है। छ्यामाकोमा चाहिँ अब त्यस्तै धान गोड्ने होइन, टक्कसँगले धान रोप्ने होइन, होइन, अनि आली लाउनु सबै सिकेँ क्या। त्यहाँ दिदीहरू हुनुहुन्थ्यो, सबै सिकाउनु भयो होइन, एकदमै खुसी लाग्यो। अब म पनि काम गरेर होइन दह्रो बडी सडी बनाऊँ भनेको झन् सुकेर भइगयो नि।
यो हाँसो अलिकति केयर सिंहको परिवर्तन भयो जस्तो लागिरहेको छ नि।
अलिकति परिवर्तन भइरहेछ।
यो कस्तो खालको हाँसो, यसलाई के भन्छ, कस्तो खालको हाँसो भन्छ?
यो चाहिँ मेरो प्र्याक्टिस मात्रै हो होइन। मलाई फोके दाजु होइन, फोके ग्यामिङ हुनुहुन्छ युट्युबमा होइन, एकदमै मनपर्छ होइन, दाइको हाँसो हो नि त यो गर्नुहुन्छ होइन।
ए अँ, मलाई पनि थाहा भएछ।
फोके दाजुको हाँसो सिकेको के छ त फाइदा अनि यसको, यो हाँसोको फाइदा के होला त?
हजुर, यो हाँसोको फाइदा फोके दाजुले हेर्नु भने कतै मलाई नि बोलाएर फ्री फायरमा टप पऱ्यो क्या भन्नु मिल्दैन होइन। अब
ओके, अब हामी तपाईँहरू गीतै सुनाउँ, निकै लामो भइसक्यो तपाईँहरू गीत नसुनेको है। कुन चाहिँ गीत गाउनुहुन्छ दुईजनाले?
अहिले सिङ्गल सिङ्गल गाउँ ल।
ल पहिला गाउँला त।
ल ओके, ल ओके, ल सुरुमा चाहिँ माङ्गेनाले गाउनु नि त।
अहिले चाहिँ म होइन सबभन्दा पहिला अब आफ्नै गीत त अब एकछिनमा गाइहाल्छु होइन। अनि सबभन्दा पहिला चाहिँ अब मेरो फेभरेट सिङ्गर थाहा छ होला नि मेलिना राई होइन, उहाँको अहिले गीत गाउन चाहन्छु।
ओके
तिम्रो मुस्कानमा मुस्काउन सकिन, तिम्रो अङ्गालोमा बाँधिन सकिन, तिम्रो मुस्कानमा मुस्काउन सकिन, तिम्रो अङ्गालोमा बाँधिन सकिन, मलाई माफ गर म कसैको भइसकेकी छु, म कसैको भइसकेकी छु। Thank you.
Okay
कस्तो राम्रो गायो त, आफ्नो त घोरले छ, स्वरै जाँदैन हौ होइन।
ओके, माङ्गेना होइन राम्रो भयो होइन।
मलाई कस्तो स्वरै पुगिरहेको थिएन हौ।
माङ्गेना चाहिँ पहिलाभन्दा अलिक धेरै खुल्न थालेको आजभोलि, पहिला अलिक थोरै
अब राम्रो
हजुर, आजभोलि अलिअलि खुल्न थालेको छ।
बोल्नुहुन्थ्यो, बानी परिवर्तन हुँदैछ, जति ठुलो भयो त्यति बानी परिवर्तन हुँदैछ।
अनि यो केटी मान्छेहरूको चाहिँ जति ठुलो भयो त्यति राम्रो चाहिँ किन भएको होला हौ स्वर नि?
अनुहार कि स्वर?
हाम्रो त अनि खै त जाँदैन त ऊ। अब यहाँ हेर्नु ल,
केटाहरूको त घोरले हुँदै जान्छ नि त।
कुन गीत गाउँ त हौ, गीत त धेरै छ है।
ल तपाईँको फेभरेट गाउनु नि त, सधैँ गुनगुनाइरहनुहुन्छ जुन गीत।
ए सधैँ गुनगुनाएर आउनु है, म त उतो गीत गाउँछु नि त।
अधुरो गाइदिनु नि।
अधुरो
अँ, सम्हालिराख्छु भन्ने।
ए ए त्यो कुन गाउँ भन्ने होइन, ल ल ल। यो चाहिँ होइन मैले त्यो टिकटकमा हेरेको थिएँ होइन, आन्टीहरूले गाउनुभएको जस्तो लाग्यो होइन, त्यो होइन भाइरल भइरहेको थियो क्या, त्यो के पो नदेखी भिडियो खिचेर होइन, मैले सुनिरहेको थिएँ होइन, अनि धेरैले कभर पनि गरिरहेको थियो होइन। त्यही गीत गाउँछु थोरै होइन। स्वर चाहिँ फेरि कस्तो लाग्छ दर्शकवृन्द महानुभाव तथा सम्पूर्ण नरिसाइदिनु होला है। कुन गाउँ कुन ठाउँ के होला ठेगाना, गाउँले सबै भन्न थाले उसैको सपना, सपना सपना मेरो हो सपना, मैले नै राखिदिए उसको नाम सपना। यो जनम जिन्दगी सफल हुने भो, कल्पना मनका पुरा हुने भो। सपना सपना मेरो हो सपना, मैले नै राखिदिए उसको नाम सपना। I like this very होइन, अब मनपर्छ भनेको।
दामी गाना।
ओके, केयरलाई चाहिँ कतिपय कमेन्टहरू चाहिँ मैले पनि देखेको थिएँ, साह्रै चञ्चले छ, अलिक यो चञ्चले बानी हटाउनु पर्यो भन्ने पनि खालको थियो नि,
त्यही त मेरो दिमाग चाहिँ के छ भन्दाखेरि क्या, यो अब हात छ नि यसो नहल्ला यसो यसो नगरे क्या मर्छु जस्तो लाग्छ क्या, त्यही भएर सासै जान्छ जस्तो लाग्छ क्या, हल्लिनु चाहिँ परिरहेको छ जस्तो, परिराख्नुपर्छ जस्तो लाग्छ क्या।
सासै जान्छ जस्तो।
अनि
ओके, अब केयरले त पहिला है हामीले योभन्दा अलिक अगाडिको समयमा लकडाउनभन्दा अगाडि एउटा इन्टरभ्यू गरेको थियो, त्यो टाइममा चाहिँ म त एउटा केटीसँग छु रिलेसनमा भन्दै हुनुहुन्थ्यो नि, के छ उहाँको खबर अहिले?
हजुर हजुर
के छ उहाँको खबर? छ अहिले पनि सँगै?
हजुर,
नसुनेकै हो।
कस्तो अलिक कानमा कस्तो हावा आएर नि भन्नु न।
ल जनता जान्न चाहन्छ, खुलाइदिनुहोस् मनको कुरा।
अहिले चाहिँ छुइनँ होला हौ।
किन भन्दाखेरि अब होइन, तर कहिले पो एकचोटि स्कुलमा आउनुभएको भन्नुभएको, ए राम्रो चल्दैछ नि हाम्रो त, दिनरात दिनरात बोल्दिउँ न, मोबाइलै पाउँदैनौँ नि त, त्यसैले।
होइन, अहिले चाहिँ कस्तो छ, डिप लभ परेको हो कि कस्तो छ उहाँसँग?
डिप ल
डिप लभ भन्छ नि प्रेममा परेपछि, गहिरो माया।
गाहिरो, डिप भनेको गाहिरो है, मलाई थाहा छ नि, म इङ्ग्लिस पढेकै हो नि त।
ओके,
गाहिरो लभ चाहिँ छैन, गाहिरोमा जानु छैन क्या हामी भनेको। अब कस्तो भन्दाखेरि त्योभन्दा धेरै गाहिरोमा जानु छ क्या अझै हामीलाई। त्यसैले हाम्रो चाहिँ अहिले चाहिँ त्यस्तो होइन क्या, अब राम्रै चलिरहेछ होइन, तर त्यस्तो कस्तोमा चलिरहेछ भन्नु न, कस्तोमा भन्नु न,
कस्तोमा
दिदी भाइ दाजु दिदी भन्छ नि, त्यस्तोमा चल्दैछ।
त्यस्तो परिवर्तन पनि हुन्छ त सम्बन्धहरू?
हजुर हुने रहेछ नि,
सम्बन्ध त्यसरी परिवर्तन हुन्छ त? कसले परिवर्तन गर्यो, तपाईँले कि उहाँले?
म त कहाँ गर्छु उसले नि।
केयर सिंह त अलिक हावै बोल्छ है माङ्गेना,
ठिकै बोल्छ तर मेरो लागि त
उहाँको कुरा पत्याउनु भयो तपाईँले?
खासमा अहिले चाहिँ सिङ्गल नै छ होला होइन, अनि पहिला चाहिँ लभ परेको थियो होला, होला मेरो पनि अब उयो चाहिँ
होला
ए होला
होइन, ग्यारेन्टी चाहिँ होइन।
उहाँले यस्तो कुराहरू सेयर गर्नुहुन्न?
अब पहिला गर्नुहुन्थ्यो होइन, अस्ति अस्तिसम्म गर्नुहुन्थ्यो, अस्ति अस्ति भन्दा पनि पहिला गर्नुहुन्थ्यो, अहिले त अब छैन। अब अलिकति अब अहिले ऊ यहीँ आएको छ नि त, अनि त्यतिखेर म्यासेज अब फोन भइरहेको छैन क्या।
ओके, अब माङ्गेना 14 वर्ष, केयर सिंह 16 वर्ष होइन। अब खास त मैले सोध्न नहुने कुरा होला फेरि होइन, दर्शकहरूले गाली पनि गर्ला कि फेरि हाम्रो केयरको त यो कुरा छँदैछ, नसोधे पनि फेरि कसरी चित्त बुझाउने के भनेर मैले सोधेको। माङ्गेनालाई चाहिँ हुन्छ नि मन पराउँछु भन्नेहरू चाहिँ आउँछ कि आउँदैन अहिले?
होइन त्यस्तो त आए पनि होइन, अब I love you भन्छ नि त अब कोही कोहीले त होइन पेजमा, अब I love you too thank you भनिदिनुपर्छ क्या, तर अब त्यस्तो लभ सब त्यस्तो हुँदैन क्या। अब त्यस्तै अब आफ्नै एजको थियो भने नै अब दाजुभाइ बनाइदिने हो होइन, साथी साथी गरिदिने हो। अनि त्यही हो, अहिले त अब हाम्रो पढ्ने हो नि त होइन, लभ त अब पछि पनि गर्न सकिन्छ, तर अहिले चाहिँ अब आफ्नो यो करियरको लागि सोच्नुपर्छ, फ्युचरको लागि।
ओके ओके, करियरको लागि सोच्नु पर्यो।
हजुर
अब I love you भन्यो भने दाजु भाइ बनाइदिइहाल्ने होइन?
हजुर, I love you to दाइ, I love you to भाइ भनिदिनुपर्छ,
आइडिया चाहिँ राम्रो रहेछ है माङ्गेनाको है।
ठिकै हो।
ओके, भनेपछि तपाईँले चाहिँ अब तपाईँलाई त त्यसरी भन्नेहरू आइ नै हाल्छ होइन पक्कै पनि। अब उमेर पनि त हो नि होइन, यतिखेर मन पराउने पनि भेटिन्छ, आफूले मनपर्ने मान्छे पनि हुन्छ नि।
हजुर
त्यस्तो माङ्गेनालाई चाहिँ भित्रदेखि मनपर्ने तर भन्नु म चाहदिनँ भन्ने खालको चाहिँ कोही छ कि छैन?
त्यस्तो त छैन, पहिला सानोमा चाहिँ थियो होइन मेरो,
ओके,
6-7 वर्षतिर चाहिँ थियो होइन, हाम्रै गाउँको एकजना थियो होइन, तर नाम चाहिँ भन्दिनँ होइन, अनि त्यही थियो। तर अहिले त अब किनभने मेरो सोच चेन्ज भएको छ नि त होइन, अनि अहिले त्यस्तो लभ पर्दिनँ म, अस्तिसम्म पर्थेँ होइन, अहिले पर्दिनँ।
पर्थ्यो भनेको पहिला चाहिँ थियो भनेको हो?
होइन पहिला चाहिँ अब मन पराउने वान साइडेड त्यस्तो चाहिँ थियो, तर अहिले त हुँदैन।
ए ओके ओके, अनि त्यो कुरा उहाँलाई चाहिँ थाहा थियो तपाईँले जुन व्यक्तिलाई मन पराउनुहुन्थ्यो मनदेखि?
त्यो क्वेसन त नसोध्नु, अब त फेरि त्यही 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 गरिहाल्छु क्या म।
होइन, थाहा थियो कि थाहा थिएन भन्नु खोजेको मैले?
थाहा थियो हजुर, दुईजनाले भन्न नसकेको।
थाहा थियो। ओके, भनेपछि त्यो भन्नु नसक्दा नसक्दा त्यतिकै सक्यो होइन? यसो कहिलेकाहीँ बोलचाल हुन्छ कि हुँदैन उहाँसँग?
अहिले त अब मैले भाइ भन्छु नि त उसलाई होइन, पहिला त अब सानो थियौँ होइन, एजहरू हामीलाई थाहा थिएन नि त, अनि अहिले चाहिँ अब सानो केलायौँ होइन, अनि सानो
ओके, भाइ बनाइदिनु भयो।
सानो खेलाउँदा त भाइ
सानो केलायौँ होइन, अनि भाइ भाइ
सानो केलाउँदा भाइ परेछ?
हजुर।
ओहो, कस्तो स्याड ल है मन साइड।
त्यही पनि अब पहिला सानोमा हो नि त होइन, अहिले त अब को हुन्छ को हुन्छ थाहा हुँदैन।
त्यही त।
ओके, अनि के कस्तो लाग्यो त माङ्गेनाको कुरा?
हजुर
माङ्गेनाको कुरा कस्तो लाग्यो?
ठिकै लाग्यो होइन,
छोरी मान्छेले चाहिँ दाइ र भाइ मात्रै बनाइदिइहाल्दो रहेछ है।
त्यही त खुसी लाग्दैन र।
होइन दाइ र भाइ होइन नि, साथी पनि बनाउँछ
साथी पनि बनाउँछ।
ओके, तपाईँहरूको चाहिँ खास रिलेसनसिप के हो, साथी हो कि कस्तो?
हाम्रो त सबै ए सबैभन्दा पनि होइन, दाइ होइन, दाइ भाइ ए दाइ बहिनी होइन, अनि साथी अनि अङ्कल आन्टी, त्यही हो,
दाइ बहिनी अङ्कल आन्टी,
एउटै
Uncle aunty.
Uncle aunty त होइन होला हौ,
हो सबै हो। म चाहिँ अब हाम्रो दिदीको चाहिँ अनि तपाईँको दाँतको ठुलो फ्यान हो क्या हाम्रो दिदी चाहिँ,
दाढी नै आएको छैन। यस।
ओके,
अनि त्यही हो, हामी त अब त्यस्तै जे पनि भन्छौँ होइन। अस्ति निकनेम चाहिँ कान्छा कान्छी राखेको थियौँ क्या हामीले, अनि हो त्यतिखेर चाहिँ त्यतिकै बोल्थ्यौँ, अनि त्यहाँदेखि बोल्न छोडेपछि त अहिले यत्तिकै।
ए ओके ओके, अनि यतिखेर अब मनिषको अलिकति कुरा पनि जोडौँ होइन। मनिष त छैन, यदि यो ठाउँमा मनिष भइदिएको भए अझ कार्यक्रम राम्रो पनि हुन्थ्यो होला। तपाईँहरू चाहिँ एउटा कस्तो पहिलादेखि नै एकै ठाउँ हुनुहुन्थ्यो होइन, सो एकदमै राम्रो हुन्थ्यो होला।
हजुर।
तर पनि अब आज मनिष छैन, मनिषको थोरै कुरा गरौँ। मनिषको सबैभन्दा राम्रो लाग्ने बानी केयरलाई है के थियो? सबैभन्दा मनपर्ने बानी के मनिषको?
मनिषको के भन्नु, मनिषको बानी है सबैभन्दा मनपर्ने बानी त अब होइन, अब के थियो भन्दाखेरि अबर पर्दाखेरि सहयोग गर्थ्यो होइन, त्यही हो,
राम्रो लाग्ने
सर के हो, पैसाको के कस्तो?
सहयोग गर्थ्यो होइन। अब पैसा पनि दिन्थ्यो होइन, कहिलेकाहीँ ल 20 रुपियाँ भयो गाडी खर्च होइन भनेर अब कलङ्कीदेखि यता चाबेल जानु पऱ्यो होइन, त्यस्तरी होइन, कहिलेकाहीँ अब सहयोग गर्ने होइन, त्यस्तरी हुन्थ्यो नि त।
मन नपर्ने बानी चाहिँ
मन नपर्ने बानी, मन नपर्ने बानी चाहिँ के छ अब, केही न केही मन नपर्ने सबै मनपर्छ नि एकदमै।
सबै राम्रो छ होइन? ओके, माङ्गेनालाई चाहिँ के लाग्छ मनपर्ने मनिषको?
मनपर्ने त अब होइन, जत्तिकै टाढो भए पनि होइन उसले बिर्सिँदैन नि त होइन। अनि जे भए पनि अब मेरो फेसबुक आइडी नभए पनि होइन मम्मीकोबाट बोलाइरहेको थियो क्या उसले, अनि बिर्सिँदैन थियो कहिले पनि होइन।
ओके,
त्यही चाहिँ मलाई उसको बानी मनपर्छ, नमनपर्ने त केही छैन।
अस्ति आउँदा तपाईँहरूको चाहिँ फोनमा कुराकानी भयो कि भएन?
अस्ति त खै ऊ बिजी नै थियो होला होइन, धेरै इन्टरभ्यूहरू भइरहेको थियो नि त उसको त। अनि म पनि अब बिजी थिएँ, अनि अनलाइन क्लास भक्कु भक्कै गर्थेँ हाम्रो त, खाना खाने बित्तिकै अनलाइन क्लास, खाजा खाने बित्तिकै अनलाइन क्लास हुन्थ्यो। अनि मैले पनि कल गर्न पाइनँ, नम्बर थिएन क्या मेरो फेरि, अनि त्यत्तिकै बिजी भयो। अनि अहिले दमक गइहाल्यो।
ओके, अनि मन नपर्ने बानी चाहिँ
मन नपर्ने बानी केही छैन।
सबै राम्रो लाग्छ है।
हजुर।
ओके, अब केयरको मन नपर्ने बानी र मनपर्ने बानी एउटा एउटा।
अब उहाँको त के भन्नु, मनपर्ने बानी सबै हो होइन, अब त्यस्तो नराम्रो पनि गर्दैन होइन, अनि मनपर्छ उसलाई सबै मनपर्छ।
होइन, एउटा यो बानी चाहिँ केयरले सुधारे चाहिँ अझै राम्रो हुन्छ है भन्ने खालको हुन्छ नि, त्यो चाहिँ के लाग्छ यहाँलाई?
सुधारे नमनपर्ने बानी होइन, नमनपर्ने बानी त अब त्यस्तो त केही छैन होइन। अब मलाई अब कल गर्छु नि त कहिले कहिले त, अनि कल गरेपछि चाहिँ मेरो बारेमा सोध्नु नि होइन, मेरो बारेमा सोध्न छोडेर चाहिँ तेरो तपाईँको अब दिदी कहाँ छ होइन, अब कस्तो छ होइन, अनि त्यो सोध्छ।
ओके
अनि गीत गाउँछ नि त, अब गीत गाउने त हो नै हो होइन, तर धेरै गीत गाउँछ क्या, मेरो बारेमा चाहिँ सोध्ने होइन कि अब के गर्दैछौ त्यस्तो भन्ने होइन। अब गीत मात्रै गाइबस्छ, अनि मेरो कुरा चाहिँ सुन्दै सुन्दैन क्या, अनि ला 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 गरेको गरेको गर्छ, अनि मेरो बारेमा पनि सोध्नु कहिले कहिले के भन्छु।
ल ल,
ओके, ल गुनासो आयो। ल केयरजी के भन्ने?
अब त्यो चाहिँ त्यतिखेर चाहिँ कस्तो हो भन्दाखेरि अब होइन, अब सधैँ बोलिराख्ने उसँग होइन, पहिल्यैदेखिको अब क्लोज फ्रेन्ड तथा दाजुभाइ ए दिदीभाइ ए होइन दाजु बहिनी जस्तै भन्दै जाँदा गर्दै लाँदा होइन, अब यसो कल गर्दाखेरि अब अनि त्यो अब सोध्नु त पऱ्यो नि त, अब दिदी सन्चै हुनुहुन्छ अनि आमा सन्चै हुनुहुन्छ कि छैन त्यो सोध्नु पऱ्यो नि त होइन। त्यति चाहिँ सोधेको हो मैले,
त्यतिसम्म नै सोध्दैन थियो, पुरा गीत मात्रै गाउन थाल्छ।
सोधेँ नि। अनि होइन क्या, सिक्नु परेन त अब एक अर्कासँग, अब सिक्नु परेन त, तिमी पनि सुनाउनु हो म पनि सुनाउनु होइन।
ओके,
म चाहिँ अलिक धेरै नै सुनाउँथेँ क्या, उसको पालि नै दिन्न थिएँ क्या, अनि त्यही भएर रिसाएको होला।
अब चाहिँ फोन गर्दाखेरि चाहिँ खबर सोध्ने बानी गर्नु पर्यो है, है माङ्गेनाको त्यो गुनासो।
त्यो चाहिँ सुधार्नु पर्ने भएछ मेरो।
ओके, अब माङ्गेनाले चाहिँ कुन चाहिँ बानी सुधारोस् जस्तो लाग्छ त?
मागिनाको
राम्रो त सबै राम्रो भनिहाल्नुहुन्छ होइन, ल एउटा सुधार्ने बानी
सुधार्ने बानी अब त्यस्तो केही त छैन होइन, के चाहिँ छ त अब त्यस्तो केही नै छैन नि। ए मागिनाको सुधार्ने मान्छे अब के होस् भन्दाखेरि होइन, फेसबुकतिर अब बोलाउनु पऱ्यो भने होइन, जहिले तहिले अब हाई म भन्छु नि त, अब उसले भन्नु परोस् क्या त्यो चाहिँ। अब यस्तो हुन्छ नि त्यो, अब म केटीहरूलाई अब कोही कोहीलाई ओइ भन्दा हेलो भन्दै बोलाउँछु होइन, तर उनीहरूले क्या कहिले पनि त्यहाँबाट बोल्छौँ के गर्दैछ सन्चै छ खाना खायो होइन त्यस्तो बोल्छौँ होइन, उनीहरूले कहिले पनि ओइ भनेर बोलाउँदैन क्या, मै मात्रै बोलाउनु पर्छ क्या।
ए
केटीहरूलाई।
अस्ति मैले आफै बोलाएको थिएँ त एकचोटि, अनि ऊ आफै रिप्लाई दिँदैन।
एकचोटि त हो, एकचोटि चाहिँ
ओके, अब तपाईँहरू तिनजना हुँदाको होइन एउटा एकदमै फन्नी मोमेन्ट क्या, जुन मोमेन्ट कहिले काहीँ सम्झिनुहुन्छ हाँस्नुहुन्छ तिनजना, कस्तो थियो त्यो?
तिनजना
के थियो फन्नी मोमेन्ट?
छ कुनै त्यस्तो? पक्कै पनि छ।
त्यही हो, कसैले पाद्यो भने हाँस्थ्यौँ होइन, अनि त्यो लड्यो भने हाँस्थ्यौँ, त्यही हो।
पादेको पनि थाहा हुन्थ्यो।
अस्ति एकचोटि मैले पादेको थिएँ होइन, पादेको थिएँ होइन, अनि हो त्यतिखेर चाहिँ कसैले पनि थाहा पाएको थिएन क्या। अनि म पर टोइलेटमा गएर आफै हाँस्दै बसेको थिएँ।
ओके, केयरलाई चाहिँ थाहा भएन त्यो कुरा त्यसो भए?
थाहा भएन नि, म त त्यस्तै हाँस्दिनँ नि त खासै, हँसाउँदिनँ पनि, मलाई हँसाउनु खासै आउँदैन क्या।
मनिषलाई पक्कै थाहा भएन।
सबभन्दा धेरै हाँस्ने नै उयो होइन।
केयरले पादेको याद छ कि छैन माङ्गेनालाई?
छैन नि, मैले पादेको चाहिँ याद छ।
छैन, कहिले मैले चाहिँ पादिएँ अब।
छैन।
मैले पादेको हो, मैले पादेको।
ए
ओके, अब दुईजनाको एउटा गीत चाहिँ सुनाउन डुएट ल अब चाहिँ।
हुन्छ, कुन? ओ माया गाजलु आँखाको त्यो हेराई, सुनिरहँ झै लाग्ने त्यो बोलाइ, मायामा पार्यो किन हो मलाई।
मायामा
अनि सुनिदिन्छु कुरा त्यो सबै, हात थमाई
हेर न सुनिदिन्छु तिम्रो हातमा हात थमाई सम्हालिराख्छु तिमीलाई सधैँ।
मिलाई सधैँ,
घामको
घामको त्यो किरण जस्तो उज्यालो हेराई, अन्धकार यो जीवनमा दियो माया।
अन्धकार दियो माया धेरै।
होइन, अलिकति स्वरै चेन्ज भएछ क्या।
Thank you, thank you,
Thank you.
Okay, thank you दुवैजनालाई।
thank you.
तपाईँहरूलाई पालाम चाहिँ आउँछ कि आउँदैन? पालाम लिम्बू गीतहरू बाङ्गेनालाई आउँछ कि आउँदैन?
मलाई त आउँछ नि, पालम गाइदिउँ?
मलाई अस्तिसम्म आउँथ्यो, फेरि बिर्सेँ नि।
पालम यस्तो दामी गाइदिन्छु नि पालम त मैले होइन,
ल अब लिम्बू भएर पालाम त भन्नै पर्छ।
ल
मेलामा गएर पालम सिकेर सिकेर आएको क्या। ऊ मलाई एकजना बाहुन दाइले सिकाउनु भएको क्या पालम होइन।
बाहुनले सिकाएको अझ है?
अनि
बोल्नुहुन्छ नि, अस्ति म छक्कै परेको पुरा मासु त होइन,
पालम भनेको चाहिँ के हो? त्यो धान नाच्ने होइन, थाहा
लिम्बूहरूले गाउने हो।
हजुर, धान नाच्दाखेरि गाउँछ नि, हो त्यो गीत हो।
छ मलाई त्यतिकै। त्यो चाहिँ गीत पो
गीतै त भन्यो नि, पालाम र गीत एउटै त हो नि, लिम्बूको गीत हो भनौँ न।
ए, त्यो अब घरिघरि सुन्थेँ होइन, बोजूहरूले यसो गर्दाखेरि खै के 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 भन्थ्यो एकछिनै, नेपालीमा पनि ट्रान्सलेट गर्थेँ है। अनि त्यो लिम्बू याक्थुङमाको चाहिँ के पो भन्थ्यो, मलाई तिर्सना दिदीले अलिअलि सिकाउनु भएको थियो क्या।
लु त लिम्बूको छोरा भएर
कस्तो खालको पालम गाउनु भन्नु?
जस्तो आउँछ त्यस्तै।
सिक्किमे, पाँचथरे, तेह्रथुम, कस्तो?
पाँच थरे गाइदिनु नि त, पाँच थरे।
फेदापे, पाँचथरे गाइदिउँ माङ्गेन? साँच्ची
गाइदिनुहोस्,
साँच्ची गम कि फेरि म फेरि फिदा फिदा हुनुहुन्छ नि मैले गाएँ भने चाहिँ पालम ल।
हो ल, ओके।
हेरौँ न फिदा हुन्छ कि।
ए यो त प्र्याक्टिस मात्रै हो है। ए आएन त्यतिकै भनिदिएको होइन खासै, तर आउनु चाहिँ आउँथ्यो मलाई, कसो पो गर्थ्यो
अस्तिसम्म आउँथ्यो त अनि।
त्यही त म गाउँथेँ है, गाउँथेँ क्या म, बिर्सेछु है।
आएन है, ल it's okay, next time गरौँ न है। हाम्रो बाङ्गेना पनि अहिले चाहिँ आउँदैन होला होइन?
पहिला चाहिँ आउँथ्यो, अहिले चाहिँ आउँदैन फेरि।
ओके, अब के छ त अब यहाँहरूको अब ठुलो पनि हुँदै हुनुहुन्छ होइन, 14-16 वर्ष, अब बाल गायक गायिका पनि अब नरहने समय भयो।
हजुर
अब के छ त अब योजनाहरू, भविष्यको योजनाहरू कसरी अगाडि बढ्ने सोच्दै हुनुहुन्छ? केयरबाट जाउँ न।
म चाहिँ अब मेसिन बनाउँदैछु एउटा फ्युचर मेसिन।
कस्तो मेसिन?
साइन्टिस्ट हो नि त म,
Oh my God.
पढ्दैछु इन्जिनियर बन्नुको लागि एकदमै प्र्याक्टिस होइन। Science is very very important, साइन्सको सबै मलाई आउँदैन, त्यसैले अब साइन्टिस्ट बन्न चाहन्छु। अनि के छ भन्दाखेरि अब engineer plus singer, ENGINER engineer, spelling गलत भयो जब भए पनि सरी होइन। अनि प्लस सिङ्गर SINGER होइन, त्यस्तै हुन चाहन्छु क्या। त्यो एकजना हुनुहुन्छ त सिङ्गर विजय खै के भन्नुहुन्छ होइन, तिमी रुँदा एक्लै हुँदा भन्नुहुन्छ, धीरज एकदमै ट्यालेन्ट दाइ हुनुहुन्छ होइन, त्यस्तै त्यस्तै हुन चाहन्छु होइन।
Dhiraj Rai भनेपछि इन्जिनियर प्लस सिङ्गर।
यास
ओके, माङ्गेनाको चाहिँ के छ अब योजनाहरू? पढाइ छँदैछ, गीत गाउनु पनि छँदैछ।
हजुर। अब तपाईँले सोधिहाल्नुभयो होइन, अब पढाइ त अब ठिकै चल्दैछ होइन, अहिलेसम्म धन्न फेल चाहिँ भएको छुइनँ होइन। अस्ति अब ए होइन फेल चाहिँ भएको छुइनँ होइन। अनि अब ठुलो भएर के गर्नु, अब अहिले त सिङ्गर छु होइन, अब यो साङ्गीतिकलाई त बढाउँदै बढाउँदै झन् ठुलो बनाउँदै लाने हो नि त होइन। अनि त्यो अब सिङ्गिङ क्षेत्र भइहाल्छ। अब एजुकेसनबाट चाहिँ मेरो नि पहिला त इन्जिनियरै थियो क्या सोचमा, अनि अहिले चाहिँ अब अहिले त कस्तो नै आउँदैन होइन।
ओके,
पहिला बुढाबुढीमा चाहिँ डक्टर, पुलिस, खै के मोडल सोडल भन्थ्यो होइन, तर अहिले त अब त्यही हो, अस्तिसम्म इन्जिनियर थियो, अहिले पनि इन्जिनियर छु मेरो त।
ओके, भनेपछि दुवैजना Engineer, singer, engineer, singer.
सिभिल इन्जिनियर। तर पछि के हुन्छ त्यो चाहिँ थाहा भएन होइन,
तर यस्तो चाहिँ छ क्या, म चाहिँ के छ भन्दा इन्जिनियरमा चाहिँ नि 100 मार्क्सको दिनुभयो भने 0 आउँछ होला क्या मैले इन्जिनियरमा बन्ने सोच मात्रै हो क्या, इन्जिनियर बन्न चाहिँ सक्दिनँ, सोच मात्रै हो।
किन? तर सोच हो,
तर सोच मात्रै हो, पुरा हुँदैन। खासमा चाहिँ म अब सबैले ओए अब त ठुलो भएर के कुन सब्जेक्ट लिन्छस्, म त होटलमा काम गर्ने भन्छ होइन।
तर सोचलाई पनि पुरा गर्न सक्नुपर्छ।
अब त्यही पो लिनुपर्छ कि क्या हो जस्तो पनि लाग्छ घरिघरि होइन। विदेशतिर गएर त चट्ट विदेशी थाल होइन, स्वाट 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 होइन, साबुन पानीले होइन विदेशी छाल धुने हो स्वाट स्वाट होइन भन्दै होइन। अब त्यतातिर लग्यो भने त अब बडो फाइदा हुन्छ होइन।
सबैको जतिको कुरा सुन त्यति नै हुनु, त्यस्तै हुनु मन लाग्छ होइन?
त्यस्तै त सबै अब एउटा पनि पो छैन त इन्जिनियर हुने त, सबै के भन्छ सो केटा हो तिमीहरू भन्छ होइन। म चाहिँ अब होटलमा काम गर्ने भन्छ होइन। एउटाले चाहिँ अब के भन्छ भन्दाखेरि पछि पार्लर खोल्नु पर्ला भन्छ होइन, होइन के भन्छ होइन। अनि अर्कोले अब त्यस्तै त्यस्तै भन्छ क्या।
ओके,
अब सबै खतरा काम गर्ने चाहिँ कोही छैन क्या। अब इन्जिनियर बन्छु म होइन, अब होइन, अब अनि अर्को इन्जिनियर बन्न भने मेरो अर्को एउटा अर्को बन्छ क्या, सिए बन्ने।
के छ त?
सिए बन्नु
आमामा खतरा रहेछ
ए
यति साह्रो छ नि।
त नि एमहरू त।
सिए चाहिँ अब होइन एकाउन्ट पढेर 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 दिमागमा लाउनु पर्ने छ। त्यसैले म एकाउन्ट आजभोलि अलिकति ध्यान दिँदैछु क्या।
तर एउटा कुरामा फोकस गर्यो भने चाहिँ त्यो मान्छे चाहिँ सक्सेस हुन्छ भन्ने कुरा चाहिँ बुझेको होला नि त होइन केयरले? ओके, अब हुन्छ नि सङ्गीतको क्षेत्रमा लामो समय बिताउनु भएको छ बच्चादेखि नै होइन, गीतहरू धेरै रेकर्ड गराउनु भयो, ठाउँ ठाउँमा कन्सर्टको लागि पुग्नु भएको छ, गीत गाउन पुग्नु भएको छ होइन।
हजुर हजुर।
यो सिङ्गिङ यो फिल्डमा नि त्यो अप्ठ्यारोपनहरू चाहिँ के के हुँदो रहेछ, कस्तो महसुस भयो अहिलेसम्मको यात्रामा केयरलाई?
मेरो चाहिँ अब सिङ्गिङको अलिकति प्रब्लम चाहिँ के चाहिँ हुन्छ भन्दाखेरि नि होइन, अब त्यो एक्लै बसेर गायो भने चाहिँ होइन, अब साथीहरूलाई सुनाउँदा चाहिँ होइन के के त्यस्तै भन्नुभयो क्या, कस्तो प्रब्लम भन्नुभयो क्या।
कस्तो हुँदो रहेछ, अप्ठ्यारोहरू हुन्छ नि त जुनै पनि फिल्डमा काम गर्दाखेरि,
त्यस्तो हुन्छ नि। अब साथीहरूलाई गीत सुनाउँदा चाहिँ होइन स्वरहरू यस्तो राम्रो राम्रो गइरहेको हुन्छ क्या। अब यही गीत गाउँछु इन्टरभ्यूमा भनेर आउँछु होइन, जाँदै जाँदैन त्यहाँ त होइन, के भएको भएको होइन,
इन्टरभ्यूमा आउँदाखेरि सबै बिर्सिगइन्छ,
त्यही त के भएको भएको क्या। अनि त्यहाँदेखि त्यही प्रब्लम छ क्या। अब त्यसलाई अलिकति
फेरि इन्टरभ्यू गरिसकेपछि मैले यस्तो भन्दा हुन्थ्यो, त्यस्तो गर्दा हुन्थ्यो भन्ने फेरि आउँछ क्या।
त्यस्तो हुन्छ क्या। यो गीत चाहिँ कस्तो बिर्सेको मैले भन्ने त्यस्तो त्यस्तो हुन्छ क्या।
त्यति मात्रै हो तपाईँको?
ए प्रब्लम भन्नुभएको, प्रब्लम त अब
ओके, हाम्रो माङ्गेनाको चाहिँ के छ?
मेरो प्रब्लम कहाँको प्रब्लम?
होइन, जस्तै नि मैले भन्नु खोजेँ जस्तै अब त्यो सिङ्गिङ
सिङ्गिङ
ए
साङ्गीतिक क्षेत्रमा क्या, नेपाली साङ्गीतिक क्षेत्रमा चाहिँ यस्तो डिफिकल्टिजहरू चाहिँ के के हुँदो रहेछ, के के पाउनुभयो त अहिलेसम्म? राम्रो कुरा त छँदैछ।
अब अलिकति अब कहिले कहिले अब लेख्न सरले मलाई अब के भन्छ त्यसलाई रियाज गराउनुहुन्छ नि त होइन। अनि रियाज गराउँदाखेरि चाहिँ अब क्लासिकल सङ गाउ भन्नुहुन्छ नि त धेरै जस्तो भन्दा पनि कहिले कहिले अब फर्स्ट टोनमा पठाउँदाखेरि चाहिँ अब माथि जानुपर्छ, स्वरलाई यस्तो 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 गरेर जानुपर्छ होइन। अनि जाँदाखेरि चाहिँ भइहाल्छ मेरो स्वर। अनि त्यहाँदेखि हो त्यतिखेर चाहिँ गाह्रो हुन्छ। अनि गर्दै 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 जाँदाखेरि चाहिँ अब अलिकति सजिलो हुन थाल्छ। अब मैले यो गरेछु भनेर अब आफ्नो दिलमा पनि प्राउड फिल हुन्छ क्या।
ओके,
अनि त्यो चाहिँ अब मलाई मनपर्छ होइन। प्रब्लम भनेको चाहिँ त्यही हो। अब कहिले कहिले शब्दहरू बिर्सिन्छ होइन।
त्यति नै हो।
प्रब्लम त्यति छैन मेरो त, त्यति धेरै छैन, त्यही मात्र।
ओके ओके, अब हामी कार्यक्रमको अन्ततिर पनि छौँ। अब जाँदा जाँदा फेरि एउटा गीतै सुनौँ न है तपाईँहरूको, फेरि अन्तिममा।
हो सुनाइदेऊ माङ्गेन लु एउटा गीत चाहिँ राम्रो चट्ट परेर होइन, ल दामी ल।
हो,
यो मनले रोजेको तिमीलाई, आँखाले खोजेको तिमीलाई,
यो मनले रोजेको तिमीलाई, आँखाले खोजेको तिमीलाई, घरि घरि यसै गरी माया गर्छु जुनीभरि।
घरि घरि यसै गरी माया गर्छु जुनीभरि।
ओ
ओ
ओ हो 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 ओ ओ हो हो। यति गाउँदै होइन हाम्रो
Thank you.
हस्, thank you.
Som दाईलाई चाहिँ होइन यो सानो छोटो कार्यक्रमबाट सम्झिन चाहन्छु, thank you भन्न चाहन्छु उहाँलाई चाहिँ होइन, यति राम्रो गीत सङ्गीत गरिदिनु भएकोमा होइन, अनि शब्द गरिदिनु भएकोमा एकदम thank you दिन चाहन्छु।
ओके, मिठो गीतको लागि यहाँहरू दुवैजना धन्यवाद। र अन्तमा छौँ, तपाईँ दुवैजना हेरिरहनु भएको तपाईँहरूको दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
हामीलाई हेरिरहनु भएको दर्शकलाई होइन, जे दर्शक महानुभावहरूलाई होइन एकदमै thank you दिन चाहन्छौँ हामीलाई यसरी हेरिदिनु भएकोमा होइन।
दर्शक महानुभावहरूलाई
अनि आदि भन्नु
अनि आदि भन्नु। अनि यति भन्दै मेरो दुई शब्दहरू यही टुङ्ग्याउन चाहन्न म। यो भिडियोलाई लाइक सेयर सब्सक्राइब गरेर भने म भुइँचालो ल्याइदिन्छु भन्न चाहन्छु। होइन, यति भन्दै होइन, त्यतिकै जिस्किएको नि फेरि भुइँचालो कहाँबाट ल्याउनु, पावर छैन हो त्यति साह्रो होइन।
हजुर, धेरैभन्दा धेरै साथ सपोर्टमा आइदिनु होला, अनि हाम्रो दिदीलाई पनि एकदमै धेरै सपोर्ट गरिदिनु होला होइन।
साथ सपोर्टमा दिनु होला होइन।
अनि हाम्रो क्यामेराम्यान दालाई एकदमै thank you दिन चाहन्छु।
एकदमै। अनि अरू के भन्नु, अनि त्यस्तै हो हजुर।
त्यही हो,
Okay, thank you so much दुवैजनालाई।
Thank you.
हुन्छ, के हो।